हाम्रो सनातन पद्धतिले जीवात्माहरूको जीवनलाई तीन किसिमको योनिमा वर्गीकरण गरेको छ। उच्च योनि, मध्यम योनि र नीच योनि। नीच योनि र उच्च योनिलाई भोग योनि भन्दछ भने मानव जीवनलाई मध्यम योनि भन्दछ। मध्यम योनि भएको हुनाले मानव जीवन भोग योनि होइन, उच्च र नीच योनिहरू भोग योनि हुन्। त मानव जीवन भोग योनि नभएर यो कर्म योनि, साधना योनि, पुरुषार्थ योनि हो। त्यसकारण उच्च र नीच योनिमा गरेका कर्महरूमा कुनै फल लाग्दैन भने मानव जीवनमा चाहिँ जेसुकै कर्म गरे पनि त्यसमा फल लाग्छ। मानव जीवनमा बसेर उसले जे काम गर्दछ कुनै पनि व्यक्तिले, त्यस्तो गरेको कर्म फलका निम्ति उन्मुख भएको त्यस्तो कर्मलाई क्रियमाण कर्म भनिन्छ। हामीले हाम्रो जीवनमा जति पनि कर्महरू गर्दछौँ मानव जीवनमा बसेर, ती सम्पूर्ण क्रियमाण कर्म हुन् र ती सबैमा फल लाग्दछन्। र हामीले हाम्रो जीवनमा जति पनि कर्महरू गर्दछौँ ती सबै कर्महरूको फल नभोगिकन हामी मृत्युवरण गर्न पुगेका हुन्छौँ। र यसरी जति कुराहरूको फल जति अंशसम्म भोग्न हामीले बाँकी रहेको हुन्छ क्रियमाण कर्महरूमध्येबाट, त्यो एउटा खातामा गएर जम्मा हुन्छ र त्यो खातालाई हाम्रो शास्त्रले सञ्चित कर्म भन्ने गरेको छ। हाम्रो पूर्व दर्शनका अनुसार यस्तो मानव जीवन हामीले धेरैपल्ट लिइसकेका छौँ र हरेक पल्टको मानव जीवनमा हामीले धेरै क्रियमाण कर्म गरेर त्यसको धेरै फल भोग्न बाँकी छ। त्यसैले पटक पटकको मानव जीवनको चाहिँ जुन क्रियमाण कर्मको फल भोग्न हामीले बाँकी रह्यो त्यो सञ्चित कर्ममा गएर जम्मा हुन्छ र हरेक पटकको मानव जीवनको सञ्चित कर्म हेर्दा त्यो एउटा धेरै ठुलो विशाल एउटा एकाउन्टको रूपमा बनेको हुन्छ। र कसैको जीवन अब नयाँ जीवन दिनुपर्ने हुँदा विधाताले त्यही पूर्व हाम्रो सञ्चित कर्म मध्येबाट टिपेर यस जीवनको लागि एउटा भाग्य निर्माण गर्दछन्। अर्थात् कुनै व्यक्ति या प्राणी अथवा जीवात्माको जन्म हुनुभन्दा अगाडि नै त्यो सञ्चित कर्महरूमध्ये केही कर्महरूलाई टिपेर, किनकि ती सम्पूर्ण कर्महरू एकै जीवनमा भोगाउन त के सयौँ जीवनमा पनि भोगाउन गाह्रो हुन्छ। त्यसैले त्यसमध्ये एउटा ती सञ्चित कर्महरूमध्ये केही कर्महरूलाई टिपेर एउटा भाग्य भन्ने चिज बनाइन्छ र त्यो भाग्य भोग्नको लागि चाहिँ उसलाई जीवन दिइन्छ। यसै कुरालाई गोस्वामी तुलसीदासजी महाराजले पहले प्रारब्ध रचा पछि रचा शरीर भन्नुभएको छ। अर्थात् व्यक्तिलाई जन्माउनु अथवा कुनै जीवात्मालाई जन्माउनु भन्दा अगाडि नै उसलाई चाहिँ त्यो एउटा प्रारब्ध दिइएको हुन्छ र त्यो प्रारब्ध भोग्ने प्रयोजनको निम्ति त्यो जीवात्माको जन्म भएको हुन्छ। उसको त्यस्तो जन्म हुनुभन्दा अगाडि नै उसको भाग्यको निर्माण भइसकेको हुन्छ। यसर्थ त्यही भाग्य भोग गर्ने प्रयोजनको निम्ति वर्तमानको जीवन प्रदान गरिने हुँदा यस जीवनमा उसले ती चिजहरू, ती सुख दुःख परिस्थितिहरूलाई अनिवार्य रूपमा भोग्नु नै पर्ने हुन्छ। त्यस्ता कुराहरूलाई हामीले कुनै ज्योतिषीय उपक्रम या वास्तु उपक्रम लगाएर एभोइड गर्न सक्ने, डिनाइ गर्न सक्ने अर्थात् डिस्ट्रोय गर्न सक्ने कुनै सम्भावनै नै हुँदैन। मानव जीवन पुरुषार्थ योनि हो। यो जीवन चाहिँ यी दुःखद र सुखद परिस्थितिहरूका बीचमा रहेर पनि एउटा विशाल, एउटा भयङ्कर ठुलो परम लक्ष्य, चरम लक्ष्यसम्म पुग्ने स्वतन्त्रता मानव जीवनलाई दिएको हुन्छ। किनकि यो साधना योनि हो, कर्म योनि हो, यो भोग योनि होइन। त्यसै कारणले ती सुखद र दुःख परिस्थितिहरूलाई आत्मसात गर्दै हामीले चरम लक्ष्य, परम लक्ष्यसम्म पुग्ने काम गर्नुपर्छ र ती दुःखद र सुखद परिस्थितिहरूलाई हामीले रूपान्तरण, दिशान्तरण, लक्ष्यान्तरण गरेर व्यवस्थापनसम्म गर्न सक्दछौँ। तर त्यसलाई डिस्ट्रोय गर्न सक्ने, एभोइड गर्न सक्ने सामर्थ्य मानव जीवन त के कसैलाई पनि प्राप्त हुँदैन। यदि कसैले त्यसो गर्छु भन्छ भने त्यो व्यक्तिले आफूलाई म विधाताभन्दा पनि ठुलो हुँ भनेर डङ्का फिजाएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो विषयमा हामी सबैले प्रष्ट हुन आवश्यक भएको हुनाले मैले कर्म र भाग्यको सिद्धान्तको बारेमा छोटो यहाँहरूलाई दिग्दर्शन गराएको हुँ।